ह्याप्पी बर्थडे पागल, I love you and I miss you. हरेक वर्ष यही म्यासेज आउँछ। आज 5 वर्ष भयो आउन थालेको। राति आएको यो म्यासेजबाट थाहा पाएँ आज मेरो जन्मदिन रहेछ। उनी हरेक वर्ष मेरो जन्मदिनमा यही म्यासेज पठाउने गर्छिन् अनि म भने सधैँ चाहिँ उनी आफ्नो लाइफमा रमाउँदै होलिन् भनेर इग्नोर गरिदिन्छु। आज पनि के नयाँ थियो र, त्यही नाम आकृतिबाट यही म्यासेज आयो। निन्द्राबाट बिउछे, एकछिन म्यासेज हेरेर हाँसेँ अनि फोन अफ गरेर छतमा गएर चुरोट तान्दै बसेँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, जाडो महिनाको त्यो मध्यरात, तर जति राति पनि कहाँ सुत्छ र काठमाडौँ। छतबाट हेर्दा दुई चार घरमध्ये हरेक एउटा रुममा भए नि बत्ती बलेको देखेँ। सोचेँ मेरी आकृति नै मेरो म्यासेज आउँछ कि भनेर बत्ती बालेर कुर्दै होली। उफ, चुरोट पनि सकिन लागेछ। खै जति चुरोट खाए नि कहाँ उसलाई भुल्न सक्छु र म। कुनै दिन उसलाई चुम्ने यी ओठहरू आज चुरोट चुम्दैछन्। जति सुनसान हुँदै जान्छ त्यति त्यति म आकृतिको आवाज सुन्ने गर्छु। कसरी बिर्सिन सक्छु म उसले मेरो काननिर आएर भनेको, मलाई कहिले छोडेर त जाँदैनौ नि है पागल। उसले यस्तो सोद्धा म उसको ती आँखामा हेर्दै सोध्थेँ, गयो भने के गर्छौ, मलाई कुरेर बस्छौ हो, अर्को पागल आइहाल्छ नि तिम्रो लागि, पाटन नजिकै छ। मेरो उत्तर सुनेर हल्का रिसाउँदै जस्तो गरेर भन्थिन् उनी, नकरौ है पागल, म बोल्दिनँ नि। अनि सरी भन्दै अँगालो माल्थेँ म उसलाई। अस्ति मात्र जस्तो लाग्छ पशुपतिको डाँडामा बसेर यस्तो कुरा गरेको हामीले। मैले जुठो नहालेसम्म पानी पनि पिउँदैन थियो उनी। मामाले कतारबाट पठाएको यी बाक्लो ब्ल्याङ्केट ओढ्दा नि त्यति न्यानो हुँदैन जति उसले मलाई अँगालोमा हाल्दा हुन्थ्यो। एउटै कलेजमा पढ्थ्यौँ हामी। म फिजिकल ग्रुप थिएँ, उनी बायो। उनको सपना थियो पछि गएर डक्टर बन्ने। मेरो मुटु त चोरिसक्यो, अब डक्टर भएर किडनी पनि चोर्छौ हो, म सोध्थेँ। ओहो खुब है, पछि इन्जिनियर भएपछि त मलाई हेर्न त फुर्सद पाउँदैन होला तिमीले, इन्जिनियर नै लिएर हिँड्ने होला नि, जिस्काउँदै भन्थिन् मलाई। के थाहा उसलाई एक दिन हेर्न नपाउँदा अन्धो भए जस्तै हुन्थ्यो मलाई। तिमी जति टाढा जाऊ हजारको भिडमा हुँदा नि मेरो आँखाले तिमीलाई भेट्छ, मेरो प्यारो पागल, भन्दै चुम्थेँ म उसलाई। हाम्रो झगडा हुन्थ्यो त सिर्फ एउटा कुरामा, पछि बच्चालाई इन्जिनियर बनाउने कि डक्टर। उनलाई म जस्तै स्विट छोरो चाहिने रे, मलाई भने उनी जस्तै राम्री छोरी। यसरी नै उनीसँगको रमाइलोमा सक्यो हाम्रो प्लस टू। प्लस टू पछिको 3 महिनामा घरबाट उसलाई मेडिकलको प्रिपेयर गर्न प्राइभेट पठाए, मलाई भने इन्जिनियर गर्न पिइए। बिहानै 5 बजे कुरा हुन्थ्यो हाम्रो। अब त ठुलो भयौँ, केही वर्षपछि बिहे हुन्छ अनि सधैँ सँगै। यही थियो दुवैको सोच र सपना। बिहान क्लास हुन्थ्यो, कहिलेकाहीँ म बङ्क हानेर उसलाई भेट्न जान्थेँ, कहिले ऊ। जे होस् हाम्रो भेट भइ नै रहेको हुन्थ्यो। कहिलेकाहीँ 6-7 घन्टासम्म नै भेट हुन्थ्यो दिनको, तर हामीलाई पनि 6-7 मिनट चाहिँ लाग्थ्यो। 3 महिना कति छिटो सक्यो पत्तै पाइनँ। दसैँ आयो र म मामा घरमा थिएँ। मेरी आकृतिले म्यासेज गरिन् मलाई, सरी विनय, तर अब म तिम्रो हुन सक्दिनँ, हामी ब्रेकअप गरौँ है। दसैँको समयमा यस्तो म्यासेज आउँदा मेरो के हालत भयो भन्न नि सक्दिनँ, न उसले कुरा खुलेर भनिन्। रातभर रुँदा रुँदा मेरो स्वर पशुपति प्रसादको भस्मे जस्तै भइसकेको थियो। त्यसपछि धेरै पटक उसलाई मिलौँ भने, एकचोटि त भेटौँ भने। म रुँदै फोन गर्दा नि उल्टै गाली गरेर फोन काट्थ्यो। खै कसरी उसले आफ्नो पागललाई बिर्से। बिस्तारै सबैतिर ब्लक नै हानी, बोल्न खोज्दा नि सधैँ बहाना बनाए। She was out of my life. Depressed म, आमा बुवाको इन्जिनियर बन्ने सपना, इन्जिनियरिङ जोइन गर्नै पर्यो। पुल्चोकमा नाम त के निस्किन्थ्यो, प्राइभेटमा भने आयो। कति ठुलो सपना थिए आमा बुवाको र अझै ठुलो मेरो। त्यो डिप्रेसनमा भएको म के गर्न सक्थेँ र? इन्जिनियरिङ प्लस टूको भन्दा धेरै गाह्रो थियो अनि म त्यो अवस्थामा जिन्दगीमा फेलर चाख्न पाएँ।
फेल भए सँगसँगै सबैतिरबाट गाली, उसले छोडेको व्यथा, म झन् पागल हुँदै गएँ। उसलाई मेरो बारेमा सबै भन्दै थिएँ, तर उसले कहिले पनि मतलब गरेनन्। मेरो भाग्य नै यस्तै रहेछ मान्न थालेँ। सोचेँ जिन्दगीमा ऊ सँगसँगै मेरो खुसी पनि गयो। पागल त म उनीसँग हुँदा नि थिएँ, अहिले नि छु। फरक यति छ, पहिला उसको पागल थिएँ, अहिले आफ्नै नजरमा पागल छु। आमा बुवाको सपनालाई कसरी जान दिउँ त्यसरी? तर म मुभ अन पनि हुन सकेको थिइनँ। म के गरौँ? सुसाइड? पागल मन न हो, के के सोच सोच। सरी विनय, त्यति बेला त्यस्तै भयो। मेरो रिजल्टमा नै ब्याक लागेको थियो। घरबाट नै कराउनु भएको थियो। लाग्यो लभले गर्दा म बिग्रिएँ। घरमा शङ्का नै हुन थाल्यो। म नि टेन्सनले पागल भएको थिएँ। तिमीलाई छोड्न बाहेक केही विकल्प देखिनँ। तर मैले तिम्रो नराम्रो होला भनेर सोचेको थिइनँ, राम्रो होला भनेको थिएँ। आज तिम्रो यो हालत देख्न नै सक्दिनँ। I'm sorry पागल, वुड you forgive me? पागल, यही शब्द सुन्न थियो मलाई उसको मुखबाट। खुसी भएर पनि उसको मेसेज रिप्लाई गर्न खोज्दै थिएँ, तर सकिनँ। It's too late now. यति बाहेक केही लेख्न सकिनँ। उसले मेसेज गर्नुभन्दा एकछिन अगाडि मात्रै मैले आफ्नो हात काटेको थिएँ। जब सुसाइड बाहेक अरू केही देखिन्न नि, दिमागले काम नगर्ने रहेछ। खास केही बेर अगाडि तिमीले मेसेज गरे भए मनमा नै भन्दै हाँसे। खुसीको थियो या दुःखको, आँसु आयो मेरो आँखाबाट। सायद उनले मेरो कुरा बुझिन् होला। त्यस पछाडि फेरि म्यासेज गर्दै थिइन्। रगत नै रगत लागेको मेरो फोनको स्क्रिनमा उसको म्यासेजहरू अझै आउँदै थिए। झन् झन् म्यासेज आउँदा झन् झन् आँखा तिरिमिरी भयो। एकछिनपछि म सुतेँ, सधैँको लागि। मेरो आकृतिले भने मलाई म्यासेज गरिरहन्। सरी भन्ने शब्द धेरै देखिन्थ्यो म्यासेजमा। पछि कल नै गरिन्। न त म्यासेज रिप्लाई गरिदिने कोही थियो, न त कल उठाएर बोलिदिने उसको पागल नै। किनभने म गइसकेको थिएँ। बिहानै 6 बजे मन्दिरको घन्टीहरूको आवाजबाट बिउजेँ। जाडोको महिनामा अझै हल्का अँध्यारो थियो। म किन पशुपतिमा थिएँ, मलाई केही आइडिया थिएन। तर सबैतिर मेरा चिनजान र आफन्तहरू देखिन्थे। यसो आफूलाई हेरेँ, म सेतो लुगामा बेरिएको थिएँ। मलाई महसुस भयो म मरिसकेको रहेछु। मेरो लासलाई हेरेँ, मैले आफ्नो हात काटेको रहेछु। पछाडि मान्छेहरूले मेरो बारेमा कुरा पनि काट्दै थिए। छ्या, छोरो मान्छे भएर नि यस्तो गर्ने हो, कायर। कोहीले भने बिचरा नि भन्दै थिए। म उनीहरूलाई मेरो हालत भन्न त चाहन्थेँ, तर म चाहेर नै सक्दिनँ। लासको अलिकति पर एउटी बुढी मान्छे सुतिरहेको देखेँ। नजिक गएर हेरेँ, उनी मेरो आमा थिइन्। मेरो बाबा नै सँगै थिए। आमा रुँदा रुँदा बेहोस भएकी रहेछन् र बाबा पनि सँगै रुँदै थिए। वरिपरि मेरो आफन्तहरू पनि थिए। मेरो आकृति त्यहाँ नभए नि उनी रोएको भने म सुन्न सक्थेँ। मेरी आमा कति धेरै राम्रो देखिन्थिन्। सायद जिन्दगीमा पहिलोचोटि होला आफ्नो आमालाई यति धेरै राम्रो देखेको। I love you आमा गएर भन्न मन लाग्थ्यो, तर बिचरा म आत्मा कसले सुन्ने मेरो कुरा। एकछिन पछाडि मेरो लास गाडियो। म हेरिरहेँ, हेर्न बाहेक के पो गर्न सक्थेन। आत्मा भएपछि त रुन नै सकिन रहेछ, नरोको मान्छेको आँसु पुछ्न नै। मेरो लास सँगसँगै मेरो आमा बुवाको सपना नै गाडिए र मेरो आकृतिको माया पनि। आज मेरो आमा बुवा दुवै डिप्रेसनको बिरामी हुनुहुन्छ। परिवारबाट छुट्टै बस्नुहुन्छ। दिनदिनै औषधि खानुपर्छ। पानी पर्दा त्यो पानीसँग मेरो आमा बुवाको आँसु पनि मिसिएको हुन्छ। साह्रै दुःख लाग्छ। मेरो आकृति अझै मलाई सम्झिन्छ। मेरो मृत्युको कारण उनी हो भनेर आफैलाई दोस्याउँछे। पागल पागल भन्दा भन्दै आफै पागल नै भइन्। उसको परिवारले उसलाई हेला गर्छन्, किनभने न उनी डाक्टर नै बन्न सके न उसले बिहे नै गर्छे। म आफूले सधैँ सोध्छु, यो सबैको कारण त म नै त हुँ। त्यो ब्लेडले हात नकाटेको भए यस्तो हुँदैन थियो। मेरा आमा बुवाको सपना र यी आँसु, मेरो आकृतिको त्यो हालत, सबैको दोषी म। संसारले मलाई माफ गर्न सक्ला, तर म आफूले आफूलाई कहिले माफ गर्न सक्ने छैन। आज मेरो जन्मदिन, जुन दिन आमा रोएकी थिइन् मेरो लागि। बस फरक यति छ, त्यति बेला उनी खुसीले रुँदै थिइन्, आज मेरो तस्बिरमा माला देखेर। I love you आमा। कास म अहिले तिमीसँगै हुन्थेँ। तिमीलाई डिप्रेसनको औषधि होइन, मेरो हातले चक्लेट र लड्डु खुवाउँथे। मेरा बाबाले मलाई मेरो छोरो इन्जिनियर भएस् बाबु भनेर अँगालो हाल्थे। कास मैले त्यो नगरिदिएको भए। आफ्नो जिन्दगी त बिगारेँ मैले, यिनीहरूको जिन्दगी नि। यदि तिमी यो पढ्दैछौ भने म त गइसकेँ सधैँको लागि, तर तिमी जिउँदैछौ। मेरो जस्तै तिमीलाई नि टेन्सन भएको छ होला या कुनै दिन हुन सक्ला। मैले जस्तै गल्ती कहिले रिपिट नगर्नु ल। यदि त्यस्तो सोच आयो भने पनि एकछिन कुर, सबै ठिक हुन्छ। मेरो चुरोट पनि सकियो, त्यो घरको बत्ती पनि निभ्यो। सायद मेरो आकृति नै सुतिन् होला, किनकि उसलाई थाहा छ रिप्लाई आउँदैन भनेर। नरौ है पागल नै धेरै। उनी आउँछिन् दिउँसो मेरो लास गाडेको ठाउँमा फुल लिएर, अनि भन्छन् ह्याप्पी बर्थडे पागल। कसले भन्छ गाडेपछि जलाउन सकिन्न भनेर। WHO को अनुसार विश्वव्यापी हरेक वर्ष 8 लाखले आत्महत्याको कारण आफ्नो ज्यान गुमाउने गरेका छन्, जुन हरेक 40 सेकेन्डमा एक व्यक्ति पर्न जान्छ। त्यस्तै नेपालमा पनि आत्महत्या गरेर हरेक वर्ष 6000 व्यक्तिले ज्यान गुमाउने गरेका छन्। अहिलेको यो लकडाउनको समयमा मात्रै 1500 व्यक्तिले आत्महत्या गरेर आफ्नो ज्यान गुमाइसकेका छन्। आजकल फेसबुकमा लाइभ आएर आत्महत्या गर्ने पनि धेरै भएका छन्। आत्महत्या गर्ने जति सबै पहिला डिप्रेसनको शिकार भइएको पनि पाइएको छ। एउटा सामान्य व्यक्तिले जस्तो डिप्रेस व्यक्तिले सोच्न सक्ने भएको भए सायद आत्महत्या कसैले गर्नु पर्दैन थियो। उनीहरूलाई मरिसकेपछि यस्तो उस्तो भनेर गाली गलोच गर्नुभन्दा समयमै उनीहरूलाई साथ दिएर समस्या बुझ्न सकियो भने धेरैको ज्यान जानबाट बचाउन सकिन्छ। यदि तपाईँहरूको एकदम मिल्ने मान्छेको व्यवहारमा केही भिन्नता देख्नुभयो भने उनीहरूले मलाई कहिले भन्लान् भनेर पर्खिनुभन्दा एकचोटि के भयो भनेर मात्र सोधिदिनु भयो भने नै धेरै सहयोग हुन सक्छ। सुसाइडबारे गरिएको एउटा सानो रिसर्च डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा हेर्न सक्नुहुनेछ।